पहिलोपटक माइक समात्न पाउँदाखेरि अब मेरो सपना यहाँबाट पुरा हुन्छ कि, बाटो बिराउनै नसक्ने एउटा जुन आशीर्वाद, एउटा ब्लेसिङ्स पाएको छु, त्यसको लागि त म सधैँभरि ग्रेटफुल नै हुनेछु। मेरो आफूले मैले सपना पुरा नगरे पनि मेरो सपना चाहिँ छोरीले पुरा गरी भन्ने खालको त्यो एउटा प्राउड गर्व चाहिँ गर्नुहुन्छ र मलाई पनि खुसी लाग्छ, उहाँहरूको खुसीमा मेरो पनि खुसी छ।
गर्व चाहिँ छ है।
अहिले त नाची पनि रहेको हुन्छ। अहिले एकदम इन्जोय गर्छु त्यो कुराहरू,
That's I know, that's very very अब तपाईँ you have become a star.
त्यो महसुस गर्न सक्छु कि सक्ने भए त म हस्पिटलमा इनकेस त्यो चान्स, त्यो अपर्च्युनिटी मिल्छ भने गीत गाउँदै पेसेन्टलाई त्यो हिसाबको एउटा थेरापी मिल्छ भने अभियसली.
Therapy. नमस्ते प्रिय दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई मनको कुराको यो नयाँ एपिसोडमा। सङ्गीत भनेको भावना हो। गीतहरू केवल स्वर मात्र हुँदैनन्, कहिलेकाहीँ बोल्न नसकेकाहरूको कथा पनि बन्छन् गीत। आज हामीसँग हुनुहुन्छ त्यस्तै एक अद्भुत स्वरके धनी, जसको गीतले मन छुन्छ, आँखा रसाउँछ र कहिलेकाहीँ मनको मौनतालाई भङ्ग गर्छ। आजको हाम्रो गेस्टलाई स्वागत गर्नु अघि हामी यहाँ समक्ष उहाँको जीवन र सङ्गीतको कथा बताउने यो विशेष भिडियो प्रस्तुत गर्न चाहन्छौँ।
अस्मिता अधिकारी छोटो समयमा नै नेपाली संगीतकी लोकप्रिय र सफल गायिका बन्न सफल कलाकार हुन्। झापाको दमकमा जन्मिएकी अस्मिता सानैदेखि संगीतप्रति आकर्षित थिइन्। विद्यालयमा गीत गाउँदा उनको स्वर सुनेर सबै मोहित हुन्थे। कक्षा 8 पढ्न काठमाडौँ आएकी अस्मिताले स्कुल पढ्दै गर्दा नै संगीत सिक्न सुरु गरिन्। पढाइका हिसाबले उनी नर्स हुन्। नर्सिङ पढ्दै गर्दा उनी नेपाल आइडलको दोस्रो सिजनमा सहभागी भइन् र त्यहीँबाट उनको साङ्गीतिक करियर सुरु भयो। उनले तिम्रो मायाले बाँधेर राख गीतबाट आफ्नो साङ्गीतिक करियरको सुरुवात गरिन्। यो गीत सुपरहिट भयो। त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेन। अहिलेसम्म 2500 भन्दा बढी गीतमा स्वर दिइसकेकी अस्मिताले रमरम मरौटी, टाढा भए पनि, फुलै फुल दिन्छौ कि, को होला त्यो जस्ता थुप्रै हिट गीत गाएकी छिन्। एक दर्जन बढी फिल्ममा पार्श्व गायन गाएकी अस्मिताका काले केटाले, तिम्रो घरको वरिपरि, साली मन पर्यो, रातो टीका निधारमा, बाबरी रङ, म त फ्यान भएँ यार लगायतका गीतहरू सुपरहिट छन्। अहिलेसम्म 14 भन्दा बढी देशमा र नेपालका 28 जिल्लामा साङ्गीतिक कार्यक्रम गरिसकेकी अस्मिताले देश र विदेशमा गरी 400 भन्दा बढी स्टेज पर्फर्मेन्स गरिसकेकी छिन्। 2079 सालको छिन्नलता प्रतिभा पुरस्कार प्राप्त गरेकी अस्मिताले गत फागुनमा गायक महेश काफ्लेसँग विवाह गरिन्।
स्वागत गर्दछु अस्मिता मनका कुरा सिजन 2 मा।
Thank you so much sir.
कहाँबाट सुरु गरौँ आजको कुराकानी? तपाईँले विश्वको सबभन्दा उत्कृष्ट पेसा र सम्मानित पेसा नर्सिङ पनि पुरा गर्नुभयो,
हजुर,
जसको लागि संवेदनशील मन चाहिन्छ नर्स बन्न। त्यस्तै सङ्गीत पनि संवेदनशील मनबाट उत्पन्न हुने विषय हो। एउटै संवेदनशील मनबाट उत्पन्न हुने दुईटा ध्रुव बीच कसरी चाहिँ तपाईँले आफूलाई सङ्गीतमा मात्र सीमित राख्न सक्नुभयो?
सङ्गीत पहिलेदेखिको एउटा ब्लेसिङ्स नै थियो, आशीर्वाद थियो, जसलाई चाहिँ मैले बाटो बिराउनै नसक्ने एउटा जुन आशीर्वाद, एउटा ब्लेसिङ्स पाएको छु, त्यसको लागि त म सधैँभरि ग्रेटफुल नै हुनेछु।
नर्सिङ एकाडेमिक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ जहिले पनि मलाई बच्चैदेखि के पढ्ने त, कतातिर जाने त भन्दाखेरि जहिले पनि मलाई चाहिँ एउटा मेडिकलतिर थोरै अरूलाई सहयोग गर्ने भावना सधैँभरि त्यो लागिरहेको थियो मलाई। त्यो भएर मेडिकल एकाडेमिक हिसाबले म मेडिकल पढ्छु, तर सङ्गीत चाहिँ सधैँभरि मेरो साथ नै हुनपर्छ भन्ने लाग्थ्यो। सो त्यो भएर पनि होला सङ्गीत र मेरो पढाइ सँगसँगै रह्यो।
अझ तर नर्सिङ पेसा अझ पनि मुटुको नजिक चाहिँ छ कि छैन
छ, एकदमै छ। अहिले पनि अब हुन त यो म्युजिकले गर्दाखेरि म एकदमै बिजी भइरहेको छु, विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेको हुन्छ, तर आफ्नो कार्यक्रमहरू गरिराख्दाखेरि, रेकर्डिङ गरिराख्दाखेरि कहिलेकाहीँ एक्लै हुँदाखेरि जहिले पनि मलाई आफूले पढेको, आफूले स्टडी गरेको चाहिँ याद भइराख्दो रहेछ। किनभने त्यो पनि पेसेन्टसँग एउटा रिलेटेड हुन्छ। जहिले पनि हामीले चाहिँ practically first year to fourth इयरसम्म जहिले हामी एज ए स्टुडेन्ट नर्स भएर पनि काम गरिरहेका थियौँ, त्यो भएर जहिले त्यो याद आइरहेको हुन्छ। सो प्र्याक्टिकली अहिले मैले छोडेको 3-4 वर्ष भइसक्यो र पनि अहिले पनि सक्छु होला जस्तो फिल हुन्छ मलाई एकदमै।
जस्तो लाग्छ कि तपाईँलाई लाग्दैन तपाईँका बिरामीहरू तपाईँको संवेदनशील मुटुका कारण एउटा compassionate service as a nurse दिन सक्ने र त्यसमाथि यति मिठो स्वरको धनी बिस्तारै गुनगुनाइदिँदा पनि बिरामीको रोग आफै निको हुन्छ जस्तो लाग्दैन?
पक्कै पनि म्युजिक भनेको एउटा थेरापी नै हो। म आफैलाई पनि एज एन इन्डिभिजुअल एकदमै धेरै त्यो महसुस गर्न सक्छु कि सक्ने भए त म हस्पिटलमा इनकेस त्यो चान्स, त्यो अपर्च्युनिटी मिल्छ भने गीत गाउँदै पेसेन्टलाई त्यो हिसाबको एउटा थेरापी मिल्छ भने अभियसली त्यसको लागि पनि म एकदम धेरै इच्छुक।
Therapy. I thought so.
yeah
I thought. Nepal आइडलमा अडिसनको बेला कुन गीत गाउनुभएको थियो?
नेपाल आइडल अडिसनको बेलामा मेरो प्यारो मान्छे तिमी, सिने गुरुङ हुनुहुन्छ यस गीतको सिङ्गर र न्यु बज्राचार्य सर हुनुहुन्छ यस गीतको कम्पोजर, लिरिसिस्ट। त्यही गाएको थिएँ मैले।
लिरिसिस्ट चाहिँ को हुनु रहेछ भन्ने चाहिँ याद भएन।
ए हजुर नै हुनुहुन्छ,
मलाई सोध्दैछौ कि भन्दैछौ?
हजुर नै हुनुहुन्छ। I'm so sorry.
Anyway, no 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 no, मैले first I heard you and न्युसँग मेरो कुरा पनि भएको थियो एउटा गीत रेकर्डिङ गर्ने, I don't know. त्यसपछि न्यु पनि उता अमेरिकातिर बढी बस्न थाल्यो।
हजुर,
पहिलोपटक माइक समाट्दाखेरि मनमा के कुरा खेलिराखेको थियो अस्मिता?
पहिलोपटक माइक समात्न पाउँदाखेरि अब मेरो सपना यहाँबाट पुरा हुन्छ कि।
यहाँले सायद दुईपटक अडिसन दिनुभयो एन्ड फर्स्ट टाइममा तपाईँको सेलेक्सन नभएपछि सेकेन्ड टाइम अगेन तपाईँले अटेम्प्ट गर्नुभयो है।
हजुर हजुर हजुर।
कुन आत्मविश्वासका साथ लाग्थ्यो तपाईँलाई कि सेकेन्ड टाइममा तपाईँ सफल हुनुहुन्छ भनेर?
हाम्रो 2 दिनको थियो त्यस बेला अडिसन। फर्स्ट अडिसनमा चाहिँ I don't know, म त्यस बेला आउट नै भएको थिएँ, जुन मबाट चाहिँ अनएक्सपेक्टेड नै थियो त्यस बेला होइन, किनभने सिजन 2मा म जसरी भए पनि जानुपर्छ भन्ने खालको आफ्नो एउटा त्यो एउटा स्टेबल थिङ्किङ थियो, मेन्टालिटी थियो।
थियो। अफकोर्स
अनि अब मैले मम्मीलाई लिएर गएको थिएँ, मम्मीको पनि एकदमै ठुलो ट्रस्ट थियो त्यस बेला। अनि के भएर त सेलेक्ट भएन त, अथवा अरू कुनै मेथडबाट जाने हो कि, अथवा सबैजना कसरी सेलेक्ट भइरहेको छ त भन्ने खालको त्यो अटोमेटिक क्वेरी आउँदो रहेछ। अनि इभन मलाई त्यस बेला सेलेक्ट गर्ने बेलामा त्यो त प्रिजज अडिसन थियो, मेन अडिसनमा त हामी पुगेकै थिएनौँ। अनि उहाँहरूले चाहिँ तिम्रो एकदमै राम्रो छ भविष्य पनि भन्नुभएको थियो मलाई, जब मलाई सेलेक्ट नहुँदाखेरि, जब मैले गीत गाउने बेलामा एकदमै राम्रो छ तिम्रो म्युजिक करियरमा चाहिँ तिमी आयौ भने, तिम्रो स्वर आयो भने एकदम राम्रो हुनेवाला छ भन्दा भन्दै पनि म आउट भएँ त्यस बेला होइन। सो मेबी त्यो हुनु नै थियो होला I guess. तर सेकेन्ड टाइम जब म त्यो बाटो चाहिँ बाइपास हुँदै म आफ्नो घर जाँदै थिएँ, अब म जाँदिनँ, अब अझै मैले सिक्नुपर्छ होला सायद भन्ने लाग्यो, अब अझै एक वर्ष सिक्छु अनि त्यसपछि मात्रै जान्छु भन्ने भएको थियो। तैपनि मेरो मनले मानेन, फेरि फर्केर अडिसन दिन गएँ।
अनि त्यस बेला म सेलेक्ट भएँ। मेबी अब त्यो टाइम चाहिँ मेरो लागि लक थियो कि अब त्यो सबै समय मिल्नु नै थियो कि होइन, अब त्यस बेला चाहिँ म सेलेक्ट भएर फर्दर अरू राउन्डमा चाहिँ सेलेक्ट भएको। अब के कारणले भयो मलाई पनि थाहा छैन त्यो।
कहिलेकाहीँ केही कुराको आन्सर पाइएन भने त्यसलाई
हजुर, या एकदमै।
छोडिदिनुपर्छ। बुवाको हरेक प्रकारका मुडको तपाईँ थेरापिस्ट हुनुहुन्छ। तपाईँको गीतले बुवाको दुःख सुखमा परिवर्तन हुन्छ भन्ने सुनेको छु।
हजुर, मेरो बाबा एकदमै इमोसनल व्यक्ति हुनुहुन्छ। अनि अब उसै पनि बाबालाई पनि पहिल्यैदेखि गीत गाउने सोख, गीत गाउनुहुन्थ्यो अरे। अब धेरैजनाले पहिला हाम्रो रिलेटिभ्सहरूले पनि भन्नुभएको एकदमै राम्रो गीत गाउनुहुन्थ्यो भन्नुहुन्छ। सो उहाँले गीत गाउने सोख त्यो पुरा पनि भएन, त्यस बेला मेरो अवस्था पनि थिएन अब गीत निकाल्ने गाउने, अब त्यो फ्यामिली पनि त्यो साङ्गीतिक ब्याकग्राउन्डको थिएन, त्यो भएर त्यो खालको सपोर्ट मिलेन।
अफकोर्स
र अर्को भनेको चाहिँ अब पारिवारिक रेस्पोन्सिबिलिटिज पनि थियो, त्यसले गर्दाखेरि मैले यता साङ्गीतिक अरू यात्रामा जान सकिनँ भनेर अहिले पनि भनिराख्नुहुन्छ र त्यो स्टोरी हामी सबैलाई थाहा छ। प्लस अब मेरो बाबा मात्रै नभएर मेरो फ्यामिली, मेरो मम्मी पनि एकदमै धेरै सपोर्टिभ हुनुहुन्थ्यो। मेरो सबैभन्दा अगाडि थाहा पाउनु भएको भनेको चाहिँ मम्मी र बाबाले नै हो म गीत गाउँछु भनेर। सो अहिले उहाँहरूलाई चाहिँ अब मेरो आफूले मैले सपना पुरा नगरे पनि मेरो सपना चाहिँ छोरीले पुरा गरी भन्ने खालको त्यो एउटा प्राउड गर्व चाहिँ गर्नुहुन्छ र मलाई पनि खुसी लाग्छ, उहाँहरूको खुसीमा मेरो पनि खुसी छ।
गर्व चाहिन्छ। तपाईँलाई प्रोत्साहन गर्ने यत्रो जमात मध्येबाट तपाईँको प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
सो प्रेरणाको स्रोतहरू चाहिँ धेरै, एकजना सर्टेन हुनुहुन्न, धेरैजना हुनुहुन्छ जसको चाहिँ मैले गीतहरू गाएर सुनेर हुर्किएँ, सबैले मलाई सपोर्ट गर्नुभएको छ। इभन मेरो फ्यामिली, मेरो गुरुहरू हुनुहुन्छ, मेरो रिलेटिभ्सहरू, मेरो छिमेकीहरू, मेरो साथीहरूको त्यो एउटा भरपुर सपोर्ट प्लस प्रेरणाहरू चाहिँ लाइक सर्टेन धेरैजना सिङ्गरहरू हुनुहुन्छ।
डिप्लोमेटिक बन्न खोज्नु हो।
लाइक सर्टेन कोही एकजना भनेर चाहिँ हुनुहुन्न होइन, तर अब धेरैजना हुनुहुन्छ जसको गीतहरू सुनेर चाहिँ मैले धेरै इन्सपायर्ड हुन पाएँ पुरानो सिङ्गरहरू।
अहिले चाहिँ कसलाई गीत सुनाउँदाखेरि मन नै आनन्द शीतल भाव महसुस गर्नुहुन्छ?
दर्शक श्रोताहरूलाई प्लस सबैलाई
महेशजीलाई
महेशजी आफैमा पनि एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, आफैमा एकदम राम्रो सर्जक हुनुहुन्छ।
एकदम अनडाउटेडली।
अब अहिले त अझ धेरै मलाई त्यो कुराले चाहिँ प्लस दिएको छ, एड भएको छ कि मैले चाहिँ पहिला अरूलाई सुनाउँथेँ भने अझै नजिकको मान्छेलाई सुनाउन पाएको छु। अझै धेरै सुधार्नुपर्ने चिजहरू, इम्प्रुभ गर्ने चिजहरू चाहिँ नजिकको मान्छेले, नजिकको व्यक्तिले भन्दाखेरि क्या त्यो छुट्टै आनन्द हुँदो रहेछ, छुट्टै खुसी मिल्दो रहेछ।
समान पेसामा भए व्यक्तिहरू बीच, खास गरिकन हस्बेन्ड एन्ड वाइफको बिचमा कहिलेकाहीँ तपाईँको इगोको टकराव हुने स्थिति देखिन्छ, किनभने यो पपुल्यारिटी गेन गर्ने विषय हो तपाईँहरू सङ्गीत।
हजुर
सायद तपाईँले पनि अमिताभ बच्चनको अभिमान भन्ने फिल्म हेर्नुभयो होला है।
हजुर,
त यहाँहरूको बिचमा त्यस्तो प्रतिस्पर्धा आपसी छ कि छैन, या त्यस्तो इगोको टकराव हुने कुनै घटनाहरू त्यस्तो भएको छ?
त्यो हुन्थ्यो होला, हुन्थ्यो भने त सायद हाम्रो मिलन पनि हुँदैन थियो होला।
त्यो हुने नै मिलन पछि नै हुने,
कस्तो भयो भने हामीले एकअर्कालाई चिनेर बुझेर, एकअर्काको पेसालाई बुझेर, सम्मान गरेर, रेस्पेक्ट गरेर, एकअर्काप्रति समर्पित भएर हामीले चाहिँ निर्णय लिएको, डिसिजन लिएको रिलेसन हो नि त। सो त्यो भएर एउटा सम्बन्धमा सधैँभरि एउटा कमिटमेन्ट, ट्रस्ट र एकअर्काको पेसालाई रेस्पेक्ट भयो भने अनि मात्रै कम्प्रोमाइज भन्ने कुरा भइ नै हाल्छ। तर इगो भयो भने चाहिँ त्यो रिलेसन
त्यति प्रगाढ हुँदैन।
राम्रो जाँदैन, हुँदैन। हजुर,
ग्रिन टी छ, खानुहुन्छ कि?
हुन्छ, thank you so much.
अनि बाई the way, महेशजीसँगको सम्बन्धलाई धेरै लामो समयसम्म तपाईँले एउटा असल मित्रको रूपमा मात्रै
हजुर
प्रस्तुत गर्नुभयो तपाईँका फलोवर्स, तपाईँका श्रोताहरूको अगाडि, होइन?
हजुर, हामी असल मित्र नै थियौँ। हामीले जब हामी एकअर्कालाई अब पब्लिक गर्नुपर्छ भन्ने कुरा आयो, त्यस बेला हामीले इङ्गेजमेन्ट गऱ्यौँ। इङ्गेजमेन्ट गरिसकेको पछि केही समय लगभग 1 वर्ष नहुँदै त्यसपछि चाहिँ हामीले विवाहमा परिणत गऱ्यौँ। सो यो सबै कुरा दर्शक श्रोताहरूलाई थाहा छ, जे हो त्यही।
तर सबभन्दा ठुलो चुनौती अस्मिताजी, विवाहपछि असल मित्र भएर बस्नु हो।
हजुर, एकदमै हामी एकदमै राम्रो साथी पनि हो एकअर्काको। अब चाहिँ ऊ मेरो हस्बेन्ड हो, अब मेरो वाइफ हो त्यो त एउटा रिलेसन छँदैछ, एउटा बन्धन छँदैछ, सँगसँगै हामी एकदमै राम्रो एउटा साथी पनि हो।
छँदैछ त्यो त्यो एक अर्कालाई कतिको सघाउनुहुन्छ पेसागत रूपमा?
एकदमै त्यो भइ नै हाल्छ, किनभने सेयरिङ भइहाल्छ। अनि लाइक डे टु डे आफूले के के गरिरहेको छ त्यो कुराहरू सेयरिङ हुने बित्तिकै अब केही कुराहरू भन्नुपर्ने छ, केही कुराहरू सुधार्नुपर्ने छ भने, अथवा आफूले केही सोल्युसनहरू माग्नुपर्ने छ, अथवा केही कुराको कन्फ्युजन छ भने त्यो खालको सेयरिङ अनि त्यो खालको रियलाइजेसन त हुन्छ।
त्यस्तो कुनै प्रसङ्ग छ जुन गीतलाई चाहिँ महेशजीले नगाऊ भन्नुभयो र त्यो गीत नै सबभन्दा सुपर डुपर हिट भयो?
अहिलेसम्म त छैन त्यस्तो कुनै पनि छैन।
त्यस्तो छैन।
कस्तो चाहिँ हुन्छ भन्दाखेरि भरसक सकेसम्म आएको गीतहरू सबै गीत गाउनुपर्छ, प्लस त्यसको शब्द के छ, शब्द चयन कस्तो छ, त्यो गीतले भन्न खोजेको भाव कस्तो छ, त्यसले समाजमा अथवा सुन्ने व्यक्तिलाई कस्तो प्रभाव पार्छ। राम्रो हुँदाखेरि सबै गीत गाउनुपर्छ, अथवा त्यसले केही अलि नकारात्मक केही हिसाबले असर गर्छ भने त्यो गीत त म आफै पनि गाउँदिनँ र नगाउन पनि सुझाव दिनुहुन्छ।
गीतको लागि सङ्गीत सबल पक्ष हो कि लिरिक्स?
एउटा राम्रो गीत बन्नको लागि लिरिक्स पनि उत्तिकै भूमिका खेल्या हुन्छ, सङ्गीतले पनि उत्तिकै भूमिका खेला हुन्छ, तर फर्स्टमा चाहिँ हामी लिरिक्स नै हेर्छौँ।
अनि किन लिरिसिस्टहरूलाई चाहिँ मान्छेहरूले चिन्दैनन्? यो मैले मेरो पीडा भने होइन है,
Sorry sir.
मेरो पीडा होइन, जस्ट बाई the way है।
हजुर,
किन होला? जस्ट मनोवैज्ञानिक प्रश्न मात्रै हो यो।
अब सबैजनाले यस्तो हुँदो रहेछ, अब म मेरो पर्सपेक्टिभमा मात्रै भन्छु है त सर।
हस् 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 हस्,
अब एज अ एउटा प्रोफेसनल सिङ्गर भइसकेपछि धेरैवटा गीतहरू एभ्री डे रेकर्डिङहरू भइरहेको हुन्छ, अनि रेकर्डिङ मात्रै होइन प्रोग्रामहरू भइरहेको हुन्छ, प्लस आफ्नो अरू व्यक्तिगत अरू कार्य अरू भइरहेको हुन्छ, कामहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि थोरै अलिकति बिजी स्केड्युलले गर्दाखेरि सम्झिनलाई टाइम लाग्ने
ओझलमा पर्ने कारण त्यो रहेछ।
मात्रै हो, नत्र प्रायः जसो अब अहिले हामी प्रोग्रामहरूमा जाँदाखेरि पनि गीत मात्रै गाउँदैनौँ, त्यसको लिरिसिस्ट उहाँ पनि हुनुहुन्थ्यो, कम्पोजिसन उहाँले गर्नुभएको, त्यसरी पनि सम्बोधन गर्छौँ।
होइन, तपाईँले त जस्टिफाई गर्नुभएको छ। अच्छा, धन्यवाद छ त्यसको लागि है। एउटा सानो हाम्रो दुईवटा सेगमेन्ट थपेका छौँ यो कार्यक्रममा, एउटा गाउँ खाने कथा र उखान टुक्का।
ए हजुर
गाउँ खाने कथाको बारेमा मैले व्याख्या गरिराख्नुपर्छ जस्तो लाग्दैन। पाँचवटा प्रश्नहरू छन्, त्यो पाँचवटा प्रश्नहरूको चारवटा अप्सन्सहरू पनि साथै दिइनेछ र पाँचवटै प्रश्नको सही उत्तर दिनुभएमा नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट हेल्थ कार्ड तपाईँलाई सम्मान स्वरूप उपलब्ध गराउनेछौँ।
हजुर,
सुरु गरौँ त।
हुन्छ, सुरु गरौँ।
जति तान्यो त्यति छोटो हुने के हो? ए उमेर, बी चुरोट, सी टेप, डी टुप्पी।
जति तान्यो त्यति छोटो छोटो हुँदै जाने।
छोटो हुने, छोटो हुँदै जाने।
तान्यो भनेपछि त चुरोट।
बी चुरोटलाई रजिस्टर गर्नुहोस् प्लिज। You right. किन्नेले राख्दैन, राख्नेले किन्दैन, के हो? ए उधारो, बी पसले, सी पैसा, डी उपहार।
किन्नेले राख्दैन, राख्नेले
किन्नेले किन्दैन।
पैसा किन्नेले राख्दैन, कि त उपहार हुनु पर्यो।
कन्ट्रोल डी उपहार रजिस्टर गर्नुहोस् प्लिज।
उपहार।
आँखा छैन भुइँतिर हेर्छ, निमुठ्यौ भने बान्ता गर्छ, के हो? ए कलधारा ट्युबवेल, बी नाक, सी छाताको डन्डी, डी टुम्लेट।
कलधारा ट्युबवेल।
नेक्स्ट। सेती गाई पानी खान गई फर्केर आउँदा राति भई, के हो? Options please. फोहोर पानी खाएको, लुगा रङ्गाएको, पेन्सिल ताछेको, सेलरोटी पकाएको।
सेलरोटी पकाएको।
डी सेलरोटी पकाएको रेजिस्टर गर्नुहोस् प्लिज।
ला हो कि होइन? ए हो रहेछ।
You are almost there now. तल मादल बजाउने, माथि छमछम नाच्ने, के हो? Options please. ए चङ्गा उडाएको, बी मारुनी नाचेको, सी डमरू बजाएको, डी खैनी माडेको।
तल मादल बजाउने, माथि छमछम नाच्ने। चङ्गा उडाएको हो कि डमरू बजाएको? होइन, चङ्गा उडाएको यस्तो गरेर माथि हुन्छ, डमरू त एक हातले बज्छ नि त।
चङ्गा उडाएको, ए चङ्गा उडाएको रेजिस्टर गरौँ प्लिज।
चङ्गा उडाएको। मैले सबै मिलाएँ।
सबै मिलाउनु भयो। You are the
Wow,
winner of Norvic card.
wow, thank you so much.
प्रिय दर्शकवृन्द, अस्मिताजीले गाउँखाने कथाका पाँचैवटा प्रश्नहरूको उत्तर दिएर हेल्थ भाउचर प्राप्त गर्नुभयो। धन्दा नमान्नुहोस्, हामीसँग एउटा प्रश्न तपाईँहरूका लागि पनि छ। आकाशको आगो, पातालको पानी, मुखबाट ताने नाकबाट जाने, के हो? तपाईँका अप्सन्सहरू ए आगो फुकेको, बी हुक्का तानेको, सी चुरोट तानेको, डी कुल्ला गरेको। पाँचजना प्रथम सही उत्तरदाताहरूले नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट हेल्थ भाउचर प्राप्त गर्नुहुनेछ। ढिलो नगर्नुहोस्, जवाब लेखिहाल्नुहोस्।
गत साता सोधिएको गाउँखाने कथाको दर्शक प्रश्नको सही जवाब दिने पहिलो 5 जना दर्शकहरू हुनुहुन्छ। तपाईहरू हरेकले पाउनु भएको छ नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट फ्री ओपिडी चेकअप। आफ्नो फ्री कुपनका लागि एक साताभित्र दिइएको नम्बरमा सम्पर्क गर्नुहोला।
आजको यो मनमोहक कुराकानीको गहराईमा हामी डुब्दै गइरहेका छौँ। तर के तपाईँलाई थाहा छ, अस्मिताजी आफ्नो करियरको एउटा यस्तो मोडमा स्वर गुमाउने आशंकाले भयभीत हुनुभएको थियो, जहाँ सङ्गीत नै अन्त हुन सक्थ्यो। तर त्यो डर, त्यो बिन्दु कसरी बदलियो स्वरको पुनर्जन्ममा? ब्रेकपछि खुल्नेछ त्यो अकथित मनका कुरा। Stay with us, don't go away.
केसरले रंगिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास।
म बसन्त चौधरी। 4 दशकको मेरो लेखन यात्रामा मैले कविता लेखेँ, गीत लेखेँ, कथा लेखेँ, लेख रचना लेखेँ। तपाईहरूले मन पराइदिनु भयो। मेरो यस लेखन यात्राको क्रममा अब म एउटा प्रेम उपन्यास लिएर तपाईहरूमाझ आउँदैछु। मलाई विश्वास छ तपाईहरूले मन पराउनुहुनेछ। Welcome back दर्शकवृन्द। अब सुरु हुन्छ स्वर गुमाउने डरबाट स्वर बन्ने यात्राको कथा। गायनमा एकाग्रताको बहुत जरुरत हुन्छ,
एकदमै हजुर।
त्यसको लागि ध्यान या मौनतामा बस्ने के गर्नुहुन्छ तपाईँको लागि चाहिँ?
म्युजिक मेरो गायन आफैमा एउटा साधना हो। यसैले मलाई एउटा साधना दिइरहेको हुन्छ, मेडिटेटिभ माइन्ड, एउटा मेडिटेटिभ स्टेटमा अलरेडी पुर्याएको हुन्छ कि।
टेक्नोलोजीले यो जुन पहिले जति मेहनत गर्नु पर्थ्यो नि गायनमा या रियाजमा, अहिले त्यसमा चाहिँ अलि कलाकारहरूलाई अल्छी बनाइदिएछ टेक्नोलोजीले भन्ने कुरा हो।
हजुर
भनौँ न, रेकर्डिङको बेला काहीँ सुर ताल अलिकता खुस्के पनि
हजुर
डिजिटली त्यसलाई करेक्सन्सहरू गरिदिन मिल्ने प्रविधिहरू आइसक्या भएर त्यस्तो किसिमको कुराकानीहरू प्राय सुन्छु।
हजुर।
केही त्यसमा सत्यता छ?
अब त्यो प्रविधि भनेको त्यो एभ्री टाइम त्यो समयअनुसार चाहिँ त्यसको टेक्नोलोजीहरू चाहिँ अझै राम्रो हुँदै जान्छ, त्यसको अझै एउटा मार्केटमा अझै डिमान्ड बढ्दै गए तापनि एउटा सिङ्गिङ भनेको चाहिँ कस्तो भने एउटा इमोसनल, एउटा मुडसँग डिरेक्टली लिङ्क भएको भएर सबै कुराहरू चाहिँ टेक्नोलोजीले पनि दिँदैन। जस्तै हामीले अब गीत गाउँदाखेरि रेकर्डिङ गर्ने बेलामा टेक लिन सकियो, टाइम अलिक लम्बाउन सकियो, तर त्यसको एक्सप्रेसन्सहरू त टेक्नोलोजीले दिँदैन।
सत्य
त्यसको मुड, त्यसको भाव चाहिँ एउटा आफूले त्यसको लागि त वर्कआउट गर्नै पर्छ।
अभियसली। पहिले जति समय तपाईँ रियाजमा दिनुहुन्थ्यो, अहिले पनि आफ्नो रुटिन त्यसरी नै मिलाउनु भएको छ या अहिले अलिकता समयको कटौती गर्नु परेको छ कि?
हजुर।
किनभने तपाईँको स्वरमा त झन्झन झन्झन निखार आइरहेको छ।
त्यो निखारता चाहिँ कस्तो हुन्छ, हुँदो रहेछ भने त्यो सबै आर्टिस्टमा पनि लागु हुन्छ, युनिभर्सल ट्रुथ पनि भन्न सकिन्छ। कस्तो एउटा रियलाइजेसन दिन्छ एभ्री एउटा लाइफको पर्सपेक्टिभले चाहिँ। तपाईँ हाम्रो कस्तो हुन्छ भने अब एभ्री डे नयाँ मान्छेलाई भेटिरहेको हुन्छ, नयाँ कुरा देखिरहेको हुन्छ, हरेक कुराहरू देख्दाखेरि, हरेक कुराहरू सुन्दा, अब्जर्भ गर्दा, पर्सिभ गर्दाखेरि चाहिँ दिन प्रतिदिन त्यो रियलाइजेसन्सहरू बढ्दै जान्छ। त्यो रियलाइजेसन ठ्याक्कै म्युजिकमा पनि त्यही रियलाइजेसन आउने हो। सो त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ आफूले रेकर्डिङको टाइममा अथवा आफूले रियाजको टाइम दिन सकिएन भने पनि त्यो रियलाइजेसनले पनि काम गर्छ एकदमै।
काम गर्दछ।
त्यो रियलाइजेसन पनि त्यो टेक्निकमै पर्छ। सो त्यो भएर एउटा बेसिक रियाज त गर्नु नै पर्छ। प्लस नभएको टाइममा चाहिँ कतिपय एउटा real life, real as an artist चाहिँ त्यो रियलाइजेसनले पनि काम गर्छ कि जस्तो फिल हुन्छ मलाई चाहिँ।
अस्मिताजी, तपाईँको लाइफमा यस्तो कुनै मोड आएको थियो जुन चाहिँ तपाईँको स्वर गुम्ने डरले चाहिँ तपाईँलाई भयभीत बनाएको थियो?
त्यस्तो त कस्तो चाहिँ हुँदो रहेछ भन्दाखेरि अब प्रोग्रामहरू एकदमै धेरै हुँदाखेरि, आफू एकदमै बिजी हुँदाखेरि, रेकर्डिङ भन्दा पनि स्पेसली प्रोग्रामहरू धेरै गर्दाखेरि चाहिँ त्यसले गर्दा थोरै मेरो स्वरलाई असर गर्छ कि, किन भन्दाखेरि त्यसमा टाइम मिलिरहेको हुँदैन, समयमै कहिलेकाहीँ खान पाइरहेको हुँदैन, समयमा गीत गाइसकेपछि रेस्ट गर्न पाइरहेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मेरो स्वरलाई असर गर्ने हो कि, मेरो रेकर्डिङको टाइममा जाँदाखेरि हिजोको भन्दा आज बेटर हुने हो कि अथवा डेग्रेड हुने हो के हुने हो भन्ने खालको त्यो सोच चाहिँ आउने रहेछ।
आउँथ्यो
तर त्यस्तो त्यो खालको सोच आइराख्दाखेरि चाहिँ अलिकति मैले आफूलाई केयर पनि गर्नुपर्छ, टेक केयर पनि गर्नुपर्छ, किनभने मेरो सम्पत्ति भनेकै मेरो यो सिङ्गिङ नै हो, मेरो स्वर नै हो भन्ने भएर त्यसले थोरै अवेर पनि गराइरहेको हुन्छ। तर त्यस्तो त्यस्तो घटना चाहिँ छैन।
छैन है, त्यस्तो छैन।
हजुर, छैन।
कुनै दिन तपाईँ स्टेजमा हुनुहुन्छ आफ्नो पर्फर्मेन्सको लागि र गाउँदा गाउँदै कहीँनिर स्वर टुट्न लागेको हो कि या शब्द बिर्सेको हो कि, त्यस्तो बेलामा तपाईँको कोपिङ मेकानिजम के हुने गर्छ?
त्यस्तो चाहिँ कस्तो हुँदो रहेछ त्योभन्दा पनि अलिक अगाडिको टाइममा चाहिँ म नेपाल आइडल पछि अझै धेरै मास अडियन्समा पुगेको होइन। मेरो स्वभाव आफैमा पनि रिजर्भड नेचरको छ, तर मेरो पेसा चाहिँ अलिकति मास अडियन्समा जाने छ होइन।
अब जानुपर्छ
तर यो कुरामा एकदमै ग्रेटफुल छु म, एकदमै सरेन्डर्ड गर्न चाहन्छु कि यसले गर्दाखेरि मलाई कति राम्रो कन्फिडेन्ट इनर एउटा विलिङ पावर दिएको छ मलाई। सो म्युजिक प्रति त म सधैँभरि नतमस्तक हुन्छु होइन। स्टेजमा जाँदाखेरि पहिला पहिला चाहिँ एकदमै त्यो एक किसिमको एन्जाइटी, डर, मासको अगाडि पहिला अब एउटा कम्पिटिसनमा रियालिटी सोमा गाइयो, तर त्यसपछि आफ्नो गीतहरू जति हिट भए तापनि मैले मास अडियन्सको माझ चाहिँ गाउन सक्छु कि सक्दिनँ, तर म आफूलाई कन्फिडेन्ट चाहिँ हुन मन थियो होइन। त्यसले गर्दा मेरो त्यो प्रिपेरेसन टाइममा त्यो इनिसियल फेजमा चाहिँ कहीँ न कतै एक दिन अगाडिदेखि नै डर लाग्ने, दुई दिन अगाडिदेखि नै डर लाग्ने, एयरपोर्ट पुग्ने बित्तिकै डर लाग्ने, अनि त्यो सँगसँगै डर सँगसँगै फेरि प्रिपेरेसन पनि थियो।
पनि
त्यो चाहिँ मेरो एउटा कोपिङ मेकानिजम, एउटा डिफेन्स गर्ने त्यो मेथड पनि हुनसक्छ। तर त्यसले चाहिँ पछि बिस्तारै बिस्तारै अब एउटा कन्फिडेन्ट दिँदै गयो, बिस्तारै आफूले आफूलाई कोप गर्दै गयो। त्यो मन र मस्तिष्कको खेल चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै गाह्रो हुँदो रहेछ। माइन्डले चाहिँ तँ जानुपर्छ भन्ने, मन चाहिँ डराउँदो रहेछ के। अनि त्यो ब्यालेन्स गर्नको लागि चाहिँ केही समय लाग्यो। अनि अहिले त एकदमै, अहिले त नाची पनि रहेको हुन्छ। अहिले एकदमै इन्जोय गर्छु त्यो कुराहरू।
I know, that's very very. अब तपाईँ you have become a star, स्टेजको स्टार भइसक्नुभयो। अब तपाईँको ड्रिम स्टेज चाहिँ कुन हो नि? अल्बर्ट हल हो कि
मेरो लागि
ओपेरा हाउस हो कि टुँडिखेल हो?
स्टेज नै ड्रिम हो खासमा, एकदमै। स्टेजमा चढेर आफ्नो गीत गाउनु सुनाउनु नै मेरो सपना थियो, मेरो ड्रिम थियो। सो एभ्री स्टेजलाई चाहिँ म इक्वली रेस्पेक्ट गर्छु,
No matter whether it's Albert Hall or Madison Square or Tundikhel.
no matter where it is, every stage, each and every स्टेजलाई म इक्वली रेस्पेक्ट गर्छु।
कहिलेकाहीँ नेस्टी अडियन्सलाई फेस गर्नु पर्दाखेरि how do you handle them?
Sometime I simply ignore them. कस्तो हुन्छ भन्दाखेरि अब त्यसले त्यो कुरा कति कुराहरू चाहिँ सुनिराख्यो भने, देखिराख्यो भने अब सबैजना एकै खालको हुँदैन, कहिलेकाहीँ चाहिँ त्यो खालको सिचुएसन पनि पऱ्यो भने चाहिँ I think त्यो कुरालाई कहिलेकाहीँ अलिकति इग्नोर पनि गर्न सक्नुपर्ने रहेछ। त्यो पनि एउटा सेल्फ डिफेन्स मेकानिजम नै हो।
त्यो गर्न सक्षम हुनुभएको छ।
हजुर,
सोसल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ?
सोसल मिडियामा अब इन्टरभ्यू चाहिँ एकदमै कहिलेकाहीँ रेयर नै हुन्छ, किन भन्दा मेरो आफ्नो रेकर्डिङ कामलाई चाहिँ अलिक बढी प्रायोरिटिज भएको भएर, प्लस आफ्नो प्रमोसन्स, आफ्नो गीतहरू आउँदाखेरि, आफ्नो केही प्रमोटहरू गर्नु पर्दाखेरि, कुनै ठाउँमा जाँदाखेरि त अभियसली अडियन्सहरूलाई त्यो कुराहरू त्यो त्यहाँ त पुर्याउनै पर्छ। त्यो भएर आफ्नो काम रिलेटेड चाहिँ एक्टिभ नै लाग्छ।
अलि नेगेटिभ कमेन्ट्सहरू आउँदाखेरि कसरी रियाक्ट गर्नुहुन्छ तपाईँ?
अब पहिला पहिला चाहिँ सुरुवाती दिनमा चाहिँ किनभने मैले मात्रै हेर्ने होइन, त्यो कमेन्ट्स त मेरो फ्यामिलीले पनि हेर्नुहुन्छ होला जस्तो लाग्ने, मेरो साथी सर्कलले जति धेरै मेरो नजिकको मान्छेहरू हुनुहुन्छ सबैजनाले त्यो कमेन्ट्सहरू त हेर्नु नै हुन्छ।
हेर्छ
अब सबैजनाको फेरि राइट्स पनि छ, किनभने हामीले पब्लिकमा पोस्ट गरिसकेपछि पब्लिकमा कति चिजहरू आइसकेपछि they have right to जज पनि होइन। तर सँगसँगै राम्रो पक्षहरू पनि छन्, किनभने कति कुराहरू क्रिटिकल क्रिटिसिजम पनि हुन जान्छ। त्यो कुरालाई चाहिँ आफूले कन्स्ट्रक्टिभ हिसाबले लाइक कन्स्ट्रक्टिभ क्रिटिसिजम हुनसक्छ। सो त्यो भएर आफूले कन्स्ट्रक्टिभ रूपमा लियो भने सुधार हुन्छ। कति कुराहरू चाहिँ नभएको कुराहरू छ भने त्यसलाई इग्नोर गर्नुपर्छ, भएको कुरा छ भने एप्रिसिएसन गर्नुपर्छ। त्यही हिसाबले लिन्छ अहिले चाहिँ।
फ्यानहरूमध्ये कसैको एकदम मनै स्पर्श गर्ने किसिमको कमेन्ट अर मेसेज आएको केही सम्झिनुहुन्छ?
अब म आफू पनि रियालिटी सोबाट आएको भएर मलाई रियालिटी सोबाट चाहिँ म एज अ फाइनलिस्ट त्यहाँबाट निस्किसकेपछि मलाई चाहिँ म एउटा भोटिङ राउन्डमा पुगेर निस्किएको हो नि त। मलाई धेरैजनाले भोट गर्नुभएको छ अनि देश विदेशका सम्पूर्ण नेपाली दर्शक श्रोताहरूले त्यस बेलाको त्यो सिजन 2को एक हिसाबको राम्रो क्रेज पनि थियो। अनि जहाँ जाँदाखेरि पनि मैले तपाईँलाई भोट गरेको भन्ने खालको त्यो कमेन्ट्स चाहिँ स्टिल अहिलेसम्म पनि it's like 6 years भइसक्यो र अहिलेसम्म पनि म नेपाल आइडलदेखिको फ्यान हो, नेपाल आइडलदेखि तपाईँलाई मैले भोट गरेको, मेरो भोट खेर गएको छैन भन्ने त्यो कमेन्ट्स चाहिँ स्टिल अहिलेसम्म पनि सुन्न पाउँदाखेरि, कमेन्ट्स देख्न पाउँदाखेरि चाहिँ त्यो कुराले चाहिँ एकदमै खुसी मिल्दो रहेछ, नेक्स्ट लेभलको एनर्जी, इन्करेजमेन्ट मिल्दो रहेछ।
आफ्नो स्वरलाई तुलना रङसँग गर्नु पर्यो भने कुन रङसँग गर्नुहुन्छ?
I think सबै रङको मिश्रण हुन्छ होला जस्तो लाग्छ मलाई।
हरेक रङका आफ्ना आफ्नै मुड, आफ्ना आफ्नै मुड हुन्छन्।
आफ्नो आफ्नो मुड हुन्छ, आफ्नै भाव हुन्छ, आफ्नै भाव लुकेको हुन्छ। किनभने गीत सङ्गीत भनेको चाहिँ हरेक मुडलाई डिफाइन गर्छ नि त।
सो इन्द्रेणी तपाईँको स्वरको लाई चिनाउने भन्दाखेरि मिल्ला?
इन्द्रेणी मैले भन्दा पनि अब हजुरले, दर्शक श्रोताले भन्नुभयो भने म त्यसमा चाहिँ एज अ कम्प्लिमेन्ट्स लिन्छु।
होइन, मैले नै तपाईँलाई प्रश्न गरेँ कि तपाईँको स्वर इन्द्रेणीसँग तुलना गर्छु म भनेर।
Thank you so much.
Thank you, thank you. आधुनिक गीतको लागि त तपाईँको स्वर हामी सबैले मान्नै पर्छ, तारिफै गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरू पनि कुन विधामा सुट गर्छ जस्तो लाग्छ तपाईँलाई आफैलाई?
अब सुट गर्ने भन्दा पनि मलाई सबै किसिमको गीतहरू गाउन मनपर्छ। आफ्नो स्वरलाई चाहिँ एक हिसाबको एक्सपेरिमेन्ट पनि गर्न मन लाग्छ, किनभने कहिलेकाहीँ एउटै विधामा स्टक भयो भने के थाहा अर्को विधा पनि त एउटा फ्युजनको हिसाबले पनि आउन सक्छ जस्तो लाग्छ मलाई, टिपिकल्ली नगए तापनि। सो त्यही भएर एभ्री जनरालाई चाहिँ आफूले पनि एउटा एक्सपेरिमेन्ट गर्न पाऊँ, त्यो भोकल दिन पाऊँ भन्ने इच्छा लाग्छ।
क्लासिकलमा चाहिँ कतिको आफूलाई भिजिएको पाउनुहुन्छ?
क्लासिकल मलाई एकदमै मनपर्ने जनरा हो। स्टिल अब क्लासेसहरू अझै अब क्लासिकलको लागि चाहिँ अझै क्लासेसहरू पनि जति लिएको छु अझै त्यसमा मलाई भिज्न मन छ, अझै लिन मन छ, ताकि मेरो गायकीमा चाहिँ कति कुराहरू क्लासिकल अरू जनरामा पनि टच गर्न पायो भने त्यसको एउटा छुट्टै इम्प्रोभाइजेसन्स भएर आउँछ। सो क्लासिकल जनरा पनि मेरो one of the favourite genre हो।
क्लासिकल र पप मध्ये छान्नु पर्यो भने
म दुइटै जनरा चुज गर्न चाहन्छु।
र आफूलाई दुईटामै पारङ्गत ठान्नुहुन्छ?
पारङ्गत भन्दा पनि मैले अघि नै भनिहालेँ, कहिलेकाहीँ क्लासिकल भन्दा पनि अब यता पपतिर ले राम्रो गरिरहेको हुनसक्छ भने पपभन्दा पनि क्लासिकलै गर्न, त्यो चाहिँ अब गीतको शब्द लय कस्तो हुन्छ त्यसले निर्धारित गर्छ। तर पारङ्गत भन्दा पनि मलाई एक्सपेरिमेन्ट गर्न एकदमै मनपर्छ।
That's a very diplomatic word. हामी उखान टुक्कातिर लागौँ।
हुन्छ।
आधा गाग्रो छचल्किन्छ।
थोरै विचार भएको भन्दा अलिकति बढी नलेज, बढी विचार भएको व्यक्ति अलिक कम बोल्छ।
बढी आफूलाई there you are. आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो।
ताक्छु घुँडो। एउटा आफूले एउटा विचार गरिराख्दाखेरि उसले त्यो विचार नराखेर अर्को विचार
गरिराखेको हुन्छ काम, अर्कोतिर काम गर्नु
अर्कोतिर, लाइक एउटा भलोको लागि गर्यो भने उसको चाहिँ अर्को विचार ले बुझ्ने भने हो कि जस्तो लाग्यो मलाई।
होइन। हरेक तपाईँले भन्नुभएको कुरासँग पनि यसलाई एकदमै तुलना गर्न सकिन्छ। खास गरिकन
हजुर, आफूले जे एउटा पोइन्ट भन्न खोजेको त्यो पोइन्ट नबुझेर अर्को वेमा बुझ्ने जस्तो लाग्यो मलाई चाहिँ।
आफू भलो त जगत भलो।
आफू राम्रो भयो भने अरू सबै चिज राम्रो हुँदै जान्छ। राम्रो फुलको आँखामा फुलै संसार होला।
That's right. आलु खाएर पेडाको धाक, कस्तो बेला चाहिँ यसलाई प्रयोग गर्नुपर्छ जस्तो लाग्छ?
आलु खाएर पेडाको धाक दिने भन्छ। अब के अरे कमलाले टोकेको छ, कुकुरले टोकेको भन्छ।
टोकेको छ भने that's a good one. That's a good one. इन्द्रको अगाडि स्वर्गको बखान।
स्वर्गको बखान
अब यो चाहिँ मैले तपाईँको अगाडि सङ्गीतको कुरा गरे जस्तो भयो चाहिँ।
जान्ने। हजुर, सङ्गीत। हजुर, हजुरले एक्ज्याक्टली भनिदिनु भयो त्यो। हुन त हजुरलाई त्यो सबै थाहा छ होइन, अब त्यही हो।
दर्शकवृन्द, सङ्गीतको यात्रा केवल स्टेज, माइक, सुर र तालसम्म मात्र सीमित हुँदैन। कहिलेकाहीँ यो यात्रा स्वरभित्रको मौनता खोज्ने सङ्घर्ष पनि बन्न जान्छ। अबको केही क्षणमा हामीले खोतल्नेछौँ त्यस साँझको कथा जब अस्मिताजीले भिडमा पनि आफूलाई एक्लो महसुस गर्नुभयो। किन? ब्रेकपछि खुल्नेछ आत्मा र आवाज बीचको अन्तर्द्वन्द्व। Stay tuned.
Norvic International Hospital has witnessed the growth and development of Nepali community for a long time. We have evolved alongside our patients, providing them with compassionate care during their toughest times. Despite various challenges, we have remained resilient, optimistic, and worked towards a healthier future. Over the years, we have grown from strength to strength, becoming a trusted name in Nepal's healthcare sector. With state-of-the-art facilities, renowned specialists, and commitment to innovation, Norvic has transformed the country's healthcare landscape, paving the way for new technology and modern medical practices. As we celebrate our 30th anniversary, we want to thank our patients, partners, and staff for their trust and support. Here's to another 30 years of compassionate care.
टक्कसँग जुन टुट्यो, छको चिप्समा घुल्यो। कठोर स्वभावको ऊ पनि बिस्तारै पग्लन थाल्यो। मिठा ती चाहनाहरूका ढोका अनि आफै खुल्न थाल्यो। चुलबुले अनि लापरवाह मन रमाएर उफ्रिन थाल्यो। सम्बन्ध जोगाउन होस् या बनाउन, Pashupati cookies।
Welcome back dear viewers. अब सुन्नुहोस् मनभित्रको छटपटी र स्वरको स्वतन्त्रताको कथा। अस्मिताजी, भिडमा हुँदा पनि कहिलेकाहीँ एक्लो महसुस हुन्छ। तपाईँले पनि कहिले त्यस्तो फिल गर्नुभएको छ?
एक्लो महसुस गर्नु भनेको पनि नराम्रो त होइन,
होइन, नराम्रो हिसाबले मैले भने होइन, तर
हुन्छ त्यस्तो एकदमै।
त्यसलाई चाहिँ आफूले कुन वेमा लिने, एक्लोपन महसुस गर्यो भने त्यसले आफूलाई नै असर गर्छ, आफ्नो भावना बिथोलिन सक्छ, त्यसले गर्दाखेरि मान्छेलाई इमोसनल्ली फ्लक्चुएट बनाउन सक्छ। तर त्यो कुरालाई सकारात्मक रूपमा लियो भने त एक्लोपनले त धेरै कुराहरूको फाइदा दिन्छ नि त। सो एक्लो महसुस गर्न चाहिँ मलाई धेरै मन लाग्छ, तर त्यो होइन कि मलाई अरू कोही चाहिँदैन।
त यो मौनताले तपाईँलाई आत्मसमीक्षा गर्न, आत्मलोचना गर्न सघाउ पुर्याउँछ।
हजुर, एकदमै सघाउ पुऱ्याउँछ। यसलाई चाहिँ म एकदम पोजिटिभली लिन्छु र यो एक्लोपन कहिलेकाहीँ महसुस हुन्छ
त त्यो एक्लोपनले आत्मबल एकदम बढाउँछ।
एकदमै। हजुर, कहिलेकाहीँ चाहिँ अब एक्लो, म एक्लो भएँ भन्ने खालको मलाई अरूको कारणले गर्दाखेरि आफूलाई कहिलेकाहीँ त्यो एक्लोपन महसुस हुन सक्छ। I think त्यसलाई चाहिँ त्यो हिसाबले डेभिएट गर्न सक्यो भने आफ्नो मनलाई, आफ्नो दिमागलाई, त्यसले चाहिँ अझै आफूलाई एउटा राम्रो पुर्याउँछ, त्यसले चाहिँ आफूलाई अझै एक स्टेप अगाडि बढाउँछ जस्तो लाग्छ मलाई। र मेन भनेको चाहिँ जति एक्लो हुँदै गयो त्यसले चाहिँ त्यसलाई चाहिँ पोजिटिभ एस्पेक्टमा लिन सक्यो भने चाहिँ त्यसबाट लिने फाइदाहरू धेरै छ।
धेरै छन्। मानिलिउँ यदि स्वर नभएको भए मानिसले आफ्ना अभिव्यक्तिहरू कसरी चाहिँ व्यक्त गर्थे होला?
अब मेबी because of expression हुनसक्छ। अब मान्छेलाई कसैलाई बोल्न अहिले पनि त बोल्न नि पर्दैन नि, कोही मान्छेलाई टक्क चिन्नु छ भने उसको हावभाव, उसको भाइब्सले पनि त कति कुराहरू चिन्न सकिन्छ, उसको हेराइले पनि कति कुराहरू एन्सर दिइरहेको हुन्छ, व्यक्त गरिरहेको हुन्छ होइन।
व्यक्त गरिराखेका हुन्छ।
त्यो इन्टेलिजेन्स, त्यो चेतना त मान्छेसँग छ नि त, स्वर नभए पनि अरू इन्टेलिजेन्ट त छ।
तपाईँको आवाजलाई परिभाषित गर्ने एक लाइन कविता कुन हुन सक्छ?
सरले नै भनिदिनु भयो भने एकदमै राम्रो। म त एकदमै राम्रो सर्जकसँग पनि छु। सरले परिभाषित गरिदिनु भयो भने I would be very happy.
I know, but म पनि आँसु कवि होइन, त्यसकारण है तत्काल केही भन्न त सक्दिनँ, तर डेफिनेटली तपाईँको स्वरलाई सुन्दाखेरि त्यो हामी पानी बाजा भन्छौँ, याद छ, जलतरङ्ग,
हजुर हजुर हजुर,
तपाईँको स्वरले मलाई त्यो याद दिलाउँछ।
Thank you so much.
मैले फर्स्ट जब नेपाल आइडलमा सुने अघि, न्युले मलाई उसैको स्टुडियोबाट भोट पनि गर्न लगाएको थियो।
हजुर, wow,
so and then त्यो बेला नै हो न्युसँग मेरो कुरा भयो, एउटा गीत रेकर्ड गर्नुपर्छ है भन्ने कुरा। So from that day onward त्यो चाहिँ मेरो दिमागमा बसिएको छ कि त्यो स्वर चाहिँ कस्तो जलतरङ्गको आवाज जस्तो। अहिले मैले अब यसलाई कविताको रूपमा भनौँ या जे भने पनि मेरो अभिव्यक्ति चाहिँ यही हो अहिले।
thank you so much sir, and I would love to work with you in coming future.
Thank you. Of course, of course.
एकदमै
तपाईँको जीवनको मूल मन्त्र के हो?
पर्टिकुलरली यही भनेर त छैन, तर जे गर्छु त्यो राम्रो गर्न पाऊँ भन्ने लाग्छ, आफ्नो लागि र अरूकाको लागि चाहिँ सधैँभरि सकारात्मक नै हुन पाऊँ र राम्रो गीतहरू गाउन पाऊँ, सबैको लागि राम्रो गर्न पाऊँ नै हुन्छ, अरू त्यस्तो केही पनि छैन।
स्वर, सङ्गीत, साधना, तपाईँको अस्तित्वलाई पहिचान गराउने तीन मध्ये कुन
पहिलो चाहिँ स्वर नै हो जस्तो लाग्छ। किन भन्दाखेरि स्वर नभएको थियो भने मैले साधना गर्दिनँ थियो होला, मलाई सङ्गीतमा रुचि पनि हुँदैन थियो होला। स्वर चाहिँ जन्मजात म आफैमा पनि त्यो एउटा इच्छा भयो, हजुर, त्यो भएको भएर मेरो अस्तित्व एज अ सिङ्गर चाहिँ पहिला स्वर नै आउँछ, अनि त्यसपछि साधना आउँछ, अनि सङ्गीत आउँछ।
गुण? Thank you very much अस्मिताजी, हामीलाई समय दिनुभयो र मनका कुरामा आएर आफ्ना मनका कुराहरू हाम्रा दर्शकहरू समक्ष राखिदिनु भयो।
Thank you,
हामी धेरै धेरै आभारी छौँ तपाईँको आगमनमा।
thank you so much.
प्रिय दर्शकवृन्द, आजको एपिसोडले हामीलाई के स्मरण गरायो भने सङ्गीत केवल सुनिने चिज मात्र होइन, अनुभूत गरिने भावना पनि हो। अस्मिताजीको साधना र गायकीबाट हामीले एउटा कुरा भने सिक्ने मौका पायौँ। जब गीत मनबाट गाइन्छ तब त्यो गीत मात्र होइन, मन्त्र बन्न पुग्छ। आजको मनको कुरा कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। मनका कुरा टिमका तर्फबाट एउटा सानो मायाको चिनो तपाईँलाई दिन पाउँदा एकदम खुसी व्यक्त गर्दछौँ।
Thank you so much sir हजुरलाई।